आज चाहिँ म बिल्कुलै गाउँमा चाहिँ गाउँले पाराले चाहिँ पकाउनेवालामा चाहिँ यो चाहिँ हाम्रो घरको कुखुरा काटेर पोथी हो, यो काटेर यस्तो भइसकेको छ। यसरी काट्छौँ हामी चाहिँ अचानोमा राखेर। अनि अब म पकाउनेवालामा छु चाहिँ यस्तो चाहिँ मासु कुखुराको, यो चाहिँ छुट्टै फ्राई गर्छु। यो चाहिँ म आगोमै पकाउनेवालामा छु, किनभने आगोमा पकाएको चाहिँ मिठो हुन्छ। ग्यासमा चाहिँ म पकाउनेवालामा छुइनँ है। मैले मेथी पड्काएँ। अब म यसमा चाहिँ मासु लाउनेवालामा छु यसरी। यो चाहिँ बारीको धनियाँ लसुन हाल्नु यस्तो
काट्ने।
के अरे छोडेछ अरे टमाटर
बिर्सेछ, उयो हाल्दा भइहाल्छ त। यो के यो टमाटर यो त नि, यो हालौँ है दुईवटा।
हाल्दैन, एउटा हाल्दा हुन्छ, दुईवटा किन हाल्नु?
अमिलो
अब यसलाई म चाहिँ झोल हाल्नेवालामा छु झ्याप्प। यसको सुप खाने त म त टन्नै हालिदिन्छु।
फेलामा त्यो हुन्छ छ्याप्प अर्को।
निम्साङ्गेको बुवा र आमा पनि जाने भन्छ, अस्ति पनि पठाएको भनेर गाडी रिजर्भ गरिवरी पठाइदियो तल।
कसको
बिचराहरू रमाइलो नि है बुढेसकालमा।
गाडी रिजर्भ गरेर पठायो तल उसमा कि मङ्सपमा।
अस्ति पहिले पनि पठाएको रे, अनि फेरि हिजो पनि एउटा गाडी ल्यायो, जाने भन्छ के गर्नु भनेर पठाइदियो। नातिनीले डराएर लगाउनु भित्र के गर्दैछ भनेको त टपरामा मोमो खुवाउँदै। अनि बुढी माउ चाहिँ हिँड्न सक्दो रहेछ होइन, बुवा चाहिँ नसक्ने रहेछ है
अझै हाल्यो हुन्छ होला झोल कि बढी।
हाल्ने। अनि बसेर
त्यो जग चाहिँ भुइँमा राखेपछि त्यत्तिकै डुबाउनु हुँदैन फेरि।
त्यहाँनिर राखेर खुवायो।
माथि।
ल।